हेलो हेलो, धन्यवाद कार्यक्रम सञ्चालक छेडागाड नगरपालिकाका प्रमुख प्रशासकज्यू। नवौं बजेट अधिवेशन तथा 18औं नगरसभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू, सभाका उपाध्यक्षज्यू, नगरसभाको उद्घाटन सत्रका सम्पूर्ण सदस्यज्यूहरू, यस छेडागाड नगरपालिकाको 18औं नगरसभाको उद्घाटन सत्रमा आमन्त्रित सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, जिल्ला तथा स्थानीय स्तरका सञ्चारकर्मी एवं पत्रकारहरूज्यू, नागरिक समाज प्रतिनिधि, मानव अधिकार तथा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न क्षेत्रमा कार्यरत समाजसेवी, बुद्धिजीवी, शिक्षक, पत्रकार, उद्योगी, व्यापारी, ज्येष्ठ नागरिक, नागरिक समाज, युवा, बालबालिका, दलित तथा अल्पसंख्यक, एकल महिला, शहीद परिवारका सदस्यहरू, फरक क्षमता भएका व्यक्तित्वहरू, कर्मचारी, सुरक्षाकर्मी एवं यस बजेट अधिवेशनमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सभाका प्रमुख अतिथि, विशेष अतिथि, सभा उपाध्यक्ष तथा सभा सदस्यज्यूहरू, छेडागाड नगरपालिका घोषणा भएको नवौं वर्ष हुँदै गर्दा यस गरिमामय सभामा नगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यस अवसरमा नेपालको राष्ट्रिय लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि भएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै आफ्नो प्राणको आहुति दिनुहुने ज्ञान अज्ञान महान शहीदहरूप्रति हार्दिक हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। बेपत्ता नागरिकहरूलाई विशेष स्मरण गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अपाङ्गता भएका सम्पूर्ण महानुभावप्रति उच्च सम्मान व्यक्त गर्दछु। यस छेडागाड नगरपालिकाको काम कारबाहीलाई जनमुखी तथा प्रभावकारी बनाउन लागि रचनात्मक सहयोग र सुझाव प्रदान गर्नुहुने सम्पूर्ण महानुभावप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको संवैधानिक मार्गदर्शन, समृद्धि नेपाल सुखी नेपालीको राष्ट्रिय सोच, समृद्धि कर्णाली सुखी कर्णालीवासीको दीर्घकालीन परिकल्पना र छेडागाड नगरपालिकाको समृद्धि छेडागाड हाम्रो भविष्य भन्ने दीर्घकालीन सोच पुरा गर्न छेडागाड नगरपालिका प्रतिबद्ध छ। यसका लागि छेडागाड नगरपालिकाको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउँदै लगिएको छ। समयानुकूलका कानुनहरू निर्माण तथा संशोधन हुँदै आएका छन्। हालसम्म यस छेडागाड नगरपालिकाले गरेका कार्यहरू र भएका प्रयासहरू पर्याप्त भने छैनन्। अझै पनि सम्पूर्ण सरकारवाला निकायहरूले आफ्नो तर्फबाट लागू लाग्नुपर्ने देखिन्छ। 2080 साल कार्तिक 17 गतेको विनाशकारी भूकम्पबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण गरी लाभग्राहीको दोस्रो किस्ता भुक्तानी अन्तिम चरणमा पुगेको छ भने विपद प्रभावित निजी आवास प्रबलीकरण तथा पुनर्निर्माणको कार्यमा पूर्व क्षतिको लेखाजोखा DDA गरी सोको संरचनात्मक प्रमाणीकरण रिपोर्ट प्राधिकरणबाट प्राप्त भई पुनर्निर्माणका लागि कार्य आरम्भ गरिएको छ। पुनर्निर्माण सम्बन्धी भएको ढिलाइबारे सम्बन्धित निकाय र पक्षसँग गम्भीर छलफल तथा आवश्यक समन्वय गरी उक्त कार्यलाई थप प्रभावकारी र व्यवस्थित बनाइनेछ। सभाका सदस्यज्यूहरू, छेडागाड नगरपालिकाको सामाजिक न्याय सहितको विकास र समृद्धिका लागि नेपालको संविधान, नेपाल सरकारको 16औं आवधिक योजना, कर्णाली प्रदेश सरकार दोस्रो आवधिक योजनाको अवधारणा पत्र, नेपाल सरकारको आभा 82-83 को वार्षिक नीति तथा कार्यक्रम, प्रदेश सरकार आगामी आभाको वार्षिक नीति तथा कार्यक्रम र यस नगरपालिकाका विगतका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शनको रूपमा लिई आगामी आभा 2082 को वार्षिक तथा कार्यक्रम तर्जुमा गरी प्रस्तुत गरिएको छ। 2. आर्थिक समृद्धि, सामाजिक न्याय, गरिबी निवारण, रोजगार सिर्जना र उद्यमशीलता विकास गरी समृद्धि छेडागाड हाम्रो भविष्यको दीर्घकालीन परिकल्पना कार्यान्वयन गर्न छेडागाड नगरपालिकाको मार्गचित्रको रूपमा प्रस्तुत नीति तथा कार्यक्रम परिलक्षित छ।
तपाईँ लाइभमा आउनु भएको छ, तपाईँ लाइभमा आउनु भएको यस्तो गरेर
छेडागाड नगरपालिकाको प्रशासनिक केन्द्र चौखिलामा नगरपालिका प्रशासकीय भवनको कार्य अन्तिम चरण पुगेको छ।
लाइभ फेसबुक लाइभ
आगामी आभाको पहिलो चौमासीभित्रमा नगरपालिकाको कामकाज सोही भवनबाट सञ्चालन गर्ने तयारी कार्य भइरहेको छ।
यस्तो गरिरहेको
नागरिकको सर्वसुलभ स्वास्थ्य सेवा पाउने अधिकारलाई सुनिश्चित गर्दै यस नगरपालिकाका सबै वडाहरूमा स्वास्थ्य चौकीहरू तथा सामुदायिक स्वास्थ्य इकाइहरू सञ्चालन भइरहेको छ। नगर अस्पतालको प्रयोजनको लागि कुमारी ट्रस्ट र रोटरी क्लबबाट ठूलो परिमाणमा स्वास्थ्य उपकरणहरू प्राप्त भएको छ। छेडागाड नगरपालिका वार्ड नम्बर 11 ढुङ्गीमा रहेको नगर अस्पतालको स्थानान्तरणको कार्य भएको छ। कुमारी ट्रस्टद्वारा स्वामित्वसहित हस्तान्तरण गरिएको छेडागाड नगरपालिका 5 को फुर्कीचौरमा रहेको भवन लगायतका संरचनामा स्थानान्तरण भएको उक्त भवनबाट नगरपालिका नगर अस्पताल र प्राथमिक आँखा उपचार केन्द्र स्थापना भई सञ्चालन समेत भइरहेका छन्। चालु आर्थिक वर्ष 2081-82 मा यस नगरपालिकाको वार्ड नम्बर 7 को वडा केन्द्र टिकाचौरसम्म सडक सञ्जालको पहुँच पुर्याइएको छ। सडकको ट्र्याक ओपन कार्य मात्र भएको र वर्षायाममा अधिकांश स्थानीय सडकहरू बाढी पहिरोको कारण नियमित सञ्चालन हुन नसक्ने अवस्था सिर्जना भएको छ। विभिन्न निकायहरूको समन्वय तथा साझेदारीमा नगरपालिका क्षेत्रभित्रका सडक सञ्चालनको मर्मत सम्भार तथा स्तर उन्नति गरी नियमित सञ्चालन हुने गरी कार्य गरिनेछ। छेडा चौखिला थल सडकको कालोपत्रेको कार्य धमाधम भइरहेको छ र आगामी आभाभित्र उक्त सडक कालोपत्रेको कार्य सम्पन्न भई यातायात नियमित र सहज हुनेछ। आगामी एक वर्षभित्र छेडागाड नगरपालिकाको सबै वडा केन्द्रमा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार गरी आगामी 2 वर्षभित्र नगरपालिकाका सबै स्थानीयहरूमा विद्युत प्रसारण लाइन विस्तार गर्ने गरी सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गरिनेछ। सार्वजनिक शिक्षा क्षेत्रको विकास गरी शैक्षिक गुणस्तर कार्य गर्न नगरपालिकाको 10 वर्षीय शिक्षा योजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। नगरपालिकाको विद्यालयको सङ्ख्या धेरै हुनु, शिक्षा अनुकूल व्यवस्था गर्न नसकिनु, समग्रमा शैक्षिक गुणस्तर कायम गर्न नसकिएको सन्दर्भमा यस नगरपालिकाले विद्यालय मर्ज तथा समायोजनको अवधारणा अघि सारेको छ। कक्षा 8 को परीक्षालाई नगरपालिका स्तरीय बनाइएको छ। विद्यालय कुनै पनि पदको दरबन्दीमा विज्ञापन गरी नियुक्ति प्रयोजनको लागि प्रश्नपत्र ब्याङ्क स्थापना गरी सोही कार्यान्वयन भइरहेको छ। यसबाट शिक्षक तथा कर्मचारी नियुक्ति निष्पक्ष, पारदर्शी, मितव्ययिता, प्रतिस्पर्धी र प्रभावकारी भएको छ। विकास निर्माण क्रममा देखा परेका कमी कमजोरीलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्नुपर्ने देखिन्छ।
तपाईँले मैले त लाइभमा गएर ढिलो गर्ने, म त लाइभमा गर्छु, हामी पनि जाउँ न।
विगतका वर्षदेखि क्रमागत र अधुरो रहेका आयोजनाहरूलाई पुनः प्राथमिकरण गरी आगामी आभा 82-83 मा सम्पन्न हुने गरी आवश्यक स्रोतको व्यवस्था गर्ने र आगामी आभादेखि दायित्व सिर्जना नहुने गरी कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ।
अब तपाईँले हामीलाई पनि हेर्नु एकैछिन हेर्दैछ।
त्यसै गरी उपभोक्ता समिति र निर्माण व्यवसायहरूलाई जनताप्रति प्रत्यक्ष उत्तरदायी बनाउने नीति लिइनेछ। सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने अनुदान विनियोजनभन्दा कम प्राप्त हुने र नगरपालिकाको प्रक्षेपण गरेको राजस्व पनि अनुमानित भन्दा कम प्राप्त हुने भएकोले एक आर्थिक वर्ष विनियोजन भएको बजेट नपुग्ने र त्यसको भार नगरपालिकालाई पर्दै आइरहेको छ। यस्तो परिस्थितिमा आन्तरिक राजस्व वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। दरबन्दी अनुसार कर्मचारी व्यवस्थापन, सवारी साधन सञ्चालन, इन्धन तथा भ्रमण खर्च व्यवस्थापन, अनुत्पादनमूलक कार्यमा लगानी जस्ता फजुल खर्चहरू नियन्त्रण गर्ने, दरबन्दी अनुसार मात्र कर्मचारी व्यवस्थापन गरी नगरपालिकाको चालु प्रकृतिको खर्च घटाउने र पुँजीगत बजेट वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। छेडागाड नगरपालिकाको लागत साझेदारीमा सम्पन्न भएका खानेपानी तथा सरसफाइका योजनाहरूको बजेट अभावको भएको कारण चालु आवाभित्रै समपूरक बापतको रकम नगरपालिकाबाट भुक्तानी दिन नसकिने र योजना उपभोक्ता समितिहरू मारमा परिरहेका र आयोजनाहरू अल्पत्र हुने अवस्था सिर्जना भएको छ। यस्तो अवस्था लागत साझेदारीबाट सञ्चालन हुने आयोजनाको स्रोत सुनिश्चित गरी कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ। छेडागाड नगरपालिकाको वार्ड नम्बर 4, 5, 9, 10 र 11 नम्बर वडा कार्यालयको पक्की भवन निर्माण भई आफ्नै भवनबाट कार्यालय सञ्चालन भइरहेका छन् भने वार्ड नम्बर 1, 2, 3, 6 आफ्नै कच्ची भवनबाट कार्यालय सञ्चालन भइरहेको छन् भने बाँकी 7, 8, 9, 12 र 13 हालसम्म भाडाको घरमा सञ्चालन भइरहेका छन्। चालु आवाभित्र वार्ड नम्बर 13 को वडा कार्यालयको भवन निर्माण सम्पूर्ण हुने क्रममा रहेको छ भने आगामी आभा 82-83 मा वार्ड नम्बर 1 को पक्की भवन निर्माण गर्नको लागि सङ्घीय सरकार र समपूरक बापतको रकम प्राप्त भएको छ। यसरी नै क्रमशः यस नगरपालिकाका सबै वडा कार्यालयका भवन निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। सभा सदस्यज्यूहरू, अब म आगामी आभा 82-83 को विषयगत क्षेत्र प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिहरू,